साइकोलोजीमा दुईवटा शब्द प्रयोग हुने गर्छन्, हेलो इफेक्ट र हर्न इफेक्ट। आजको प्रवचन यिनै दुई शब्दको सेरोफेरोमा हुने केन्द्रित रहनेछ। मान्छेको इतिहासमा पहिलोपल्ट नोबेल प्राइज जित्ने महिला म्याडम क्युरी थिइन् 1903मा। अनि नोबेल पुरस्कार दुईचोटि जित्ने पनि एउटै मात्र महिला छन्, उनी पनि म्याडम क्युरी नै हुन्। 1903मा उनलाई फिजिक्समा नोबेल पुरस्कार दिइयो र 1911मा केमिस्ट्रीमा नोबेल पुरस्कार दिइयो। यसरी मानव इतिहासकै अहिले पनि एकमात्र दुईपल्ट नोबेल पुरस्कार जित्ने ल्याकत राख्ने, सामर्थ्य राख्ने म्याडम क्युरी। अब उनको उचाइको कल्पना गर्नुहोस्। तर भइदिन्छ के त भने म्याडम क्युरीका पति पियरे क्युरी, उनी एउटा दुर्घटनामा मर्छन्। त्यसपछि म्याडम क्युरीको सम्बन्ध विभिन्न कलिग्सहरू, स्टुडेन्ट्सहरू, साथीहरूसँग हुनु स्वाभाविक थियो। त्यसमध्ये एकजना उनको जुनियर साथी, जसको कारण म्याडम क्युरी हुनसम्म बदनाम भयो। म्याडम क्युरीले उनको साथीलाई लेखेको एउटा पत्र, जो लभ लेटर थिएन, तर त्यसलाई प्रेसले, ले जर्नल भन्ने फ्रेन्च पत्रिकाले प्रेम पत्रको रूपमा छापिदिन्छ। अब विचार गर्नुहोस् त्यो बेलाको समाज, यो अहिले त हामी 21औं शताब्दीमा छौँ, त्यो 20औं शताब्दीको पनि पूर्वार्धको कुरा। र यही कारणले गर्दा त्यो फ्रेन्च समाजमा त्यस्तो अग्ली महिला, त्यति महान महिला, त्यति उचाइ छुने कोही महिला अहिले पनि छैन, उनी पनि नराम्ररी बदनाम हुन पुगे। क्युरीले नोबेल पुरस्कार दोस्रोपल्ट पाउने क्रममा यो हल्ला चलिसकेको थियो या चलाइसकेको थियो कि म्याडम क्युरीको श्रीमान मरिसक्दा पनि कोही केटासँग उनको सम्बन्ध छ भन्ने अर्थ लाउँदै त्यो पत्र छापेको थियो, जुन कि त्यो लभ लेटर त थिएन, लेटर त थियो साथीलाई लेखेको। अब त्यसलाई त जुन अर्थ लाए पनि भयो। सबभन्दा गजबको कुरा, केही समय अगाडि म्याडम क्युरीलाई वाह वाह गर्ने, जिन्दाबाद भन्ने उनका फ्यानहरू, उनका प्रशंसकहरू देशभरि मात्र होइन संसारभरि नै थिए त्यही बेला पनि। फेरि पनि याद राख्नुहोस् यो प्रसङ्ग, उनको वाह वाह गर्दै नथाक्ने, उनको एक झल्को पाउनको लागि सडकमा कुरेर बस्ने थुप्रै थुप्रै, उनी त सेलिब्रिटी भन्दा कता कता माथि पुगिसके। तर त्यही मास, त्यही समूह, त्यही जनता अब म्याडम क्युरीको विरोध गर्न उनको घरमा घेरा हाल्न समेत पुग्छ। Can you imagine? अब गरेको अपराध के त केही पनि होइन। एउटा पत्रिकाले छाप्छ उनको पत्र, त्यो पत्रलाई म्याडम क्युरीले व्यभिचार गरिन् भन्ने अर्थमा अर्थ्याउन थाले भन्छ। यसलाई भनिन्छ हर्न इफेक्ट। साइकोलोजीमा यसलाई के भनिन्छ रे? Horn effect. अब मेरो प्रवचन त टुवा परेर सुनेर हुँदैन, यसलाई नोट गर्नुपर्छ कि यो शब्दहरू, हर्न इफेक्ट। किनकि यो साइकोलोजीका यस्ता शब्दहरू जान्नुले तपाईँलाई जीवन बुझ्न र अरूलाई बुझाउन धेरै धेरै सजिलो पारिदिन्छ। र यो पनि याद राख्नुहोस्, यो अलिकति अगाडि पनि भनिसकेको कुरा, do you know what's the difference in between you and your boss? Your boss. यो अमेरिकामा गरेको एउटा सर्वेक्षण के थियो त भन्नाले, do you know what's the difference in between you and your boss? तिमी र तिम्रो बसमा, एउटै कम्पनीमा, एउटा संस्थामा काम गरेको एउटा बोस हुन्छ, अर्को मातहत हुन्छ, एसोसिएट्सहरू हुन्छ। त्यो एसोसिएट्स र त्यो बोसमा के फरक हुन्छ? उसले पनि त्यति नै समय दिने हो, 8 घन्टा, अनि बोसले पनि पढ्ने त्यही हो, यताको हिसाबले डिप्लोमा डिग्री, उताको हिसाबले पनि त्यही होला। तर एउटा बोस बन्छ, अर्को मातहत बन्छ, उमेर पनि समूह पनि त्यही हुन्छ। So do you know what's the difference in between you and your boss? अनि त्यो रिसर्चको निर्क्योल के थियो त भन्नाले, your boss knows much more words than you do. तिम्रो बोसलाई तिमीलाई भन्दा शब्दको ज्ञान बढी छ। That's all. Bang. अब हामीलाई त शब्दसँग मतलबै छैन, हामी त पैसो गन्नमा माहिर, हामीले त पैसो हातमा पऱ्यो भने त्यसलाई सफलता भन्छौँ।
हो, जीवनको सफलता भनेको पैसो हातमा पर्नु पर्यो। अधिकांश मान्छेको बुझाइ यो छ। त्यसकारण अधिकांश मान्छे कहिल्यै पनि धनी हुँदैन, अधिकांश मान्छे धनी हुँदैन। किनकि रहस्य त यहाँ छ नि। Do you know what's different? You and your boss. Your boss knows much more words than you do. तिमीलाई भन्दा बढी थाहा हुन्छ तिम्रो बसलाई बढी शब्दको अर्थ। अब यो शब्दको अर्थसँग सफलताको के सम्बन्ध छ? गहिरो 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 सम्बन्ध छ। किनकि शब्द थाहा पायो भने मात्रै, जति बढी शब्द थाहा पाइन्छ, शब्द ज्ञान हुन्छ, भोकाबुलरी जसलाई भनिन्छ है, त्यति नै आफ्नो कुरा सहजै अरूसम्म पुर्याउन सक्नुहुन्छ। किनकि आफ्नो कुरा अरूसम्म सहजै पुर्याउने सबभन्दा नजदिकको माध्यम त शब्द हो, त्यसपछि टेनालिटी हो, त्यसपछि हावभाव हो। टेनालिटी जसरी मैले बोलिरहेको छु त्यसलाई टेनालिटी भनिन्छ, अनि हावभाव र जसरी त्यो अभिव्यक्त गरिन्छ। फिल्मका डायलगहरू म सानो छँदा त कण्ठस्थै हुन्थ्यो, म फिल्म धेरै हेर्थेँ, अहिले हेर्दैन खासै। तर सानो बेला फिल्म हेर्दा जस्ताको तस्तै मलाई याद हुन्थ्यो। किन याद हुन्थ्यो त भन्नाले फिल्मको डायलग डेलिभरीको स्टाइल, त्यो जसरी प्रस्तुत गरिएको हुन्छ नि, त्यो प्रस्तुत गर्ने तरिका, त्यसमा एउटा त हावभाव हुन्छ र अर्को टेनालिटी, उतार चढाव हुन्छ, र त्यसले मनमा ठ्याक्कै रेकर्ड गर्न सघाउँथ्यो। सो शब्दको ज्ञान जति बढी हुन्छ त्यति जटिलभन्दा जटिल भाव त एब्स्ट्र्याक्ट छ, मान्छेको भाव त एब्स्ट्र्याक्ट अमूर्त छ, भाव त के आउँछ के आउँछ, त्यो अमूर्त छ। त्यो अमूर्त भावलाई अर्को मान्छेसम्म पुर्याएर उसलाई बुझाउनु, उसलाई प्रभावित गर्नु पर्छ मैले। अर्को शब्दमा मान्छे त समाजमा बस्छ, समूहमा बस्छ, त्यसकारण मेरो अगाडिको मान्छेलाई मैले जति प्रभावित गर्न सक्छु, खुसी पार्न सक्छु, त्यति नै उसले मलाई खुसी पार्ने हो। यहाँनिर फेरि अर्को एउटा थप्नै पर्ने कुरा के हो त भने मान्छे क्वालिटीको कारणले, खुबीको कारणले सफल हुँदैनन्। यो अर्को कुरा पनि बुझ्नुहोस्। धेरै मान्छेसँग धेरै खुबी हुन्छन्, राजनीतिमा, अध्यात्ममा, सबै क्षेत्रमा एकदम खाँटी खाँटीका विद्वानहरू पनि ओझेलमा परिदिन्छ, खाँटी खाँटीका कलाकारहरू पनि ओझेलमा परिदिन्छ। त्यसकारण तपाईँसँग कति क्वालिटी छ, कति क्यापासिटी छ, त्यसले तपाईँ माथि जाने होइन है, यसलाई बुझ्नुहोस्। तपाईँ माथि त्यति नै जाने हो, तपाईँको जीवन त्यति नै सफल हुने हो जति तपाईँले अरूलाई खुसी पार्न सक्नुहुन्छ। के पार्न सक्नुहुन्छ? किनकि तपाईँ आफै सफल हुने होइन। अध्यात्म र संसारको कुरा यही फरक छ। संसारमा सफल हुनु आफै हुन सकिँदैन, त्यसको लागि अरूले मलाई उठाइदिनु पर्यो, अरूले मलाई स्वीकार्नुपर्छ संसारमा सफल हुनु। अनि यो सफलता भनेको फेरि तपाईँले पैसाको सफलता, कुनै शैक्षिक क्षेत्रको सफलता भनेर बुझिरहनु भएको भए यसलाई अझै व्यापक बनाएर बुझ्नुपर्छ। इभन एउटा श्रीमती सफल हुनुको लागि श्रीमानलाई खुसी पारिरहन सक्नुपर्छ। त्यस्तै एउटी श्रीमती सफल हुनलाई जसरी श्रीमानलाई खुसी पारिराख्न सक्नुपर्छ, त्यस्तै श्रीमान सफल हुनलाई श्रीमतीलाई खुसी पार्न सक्नुपर्ने हुन्छ। बाबुआमा सफल बाबुआमा हुनको लागि छोराछोरीलाई खुसी पारिराख्नु पर्ने हुन्छ। 100% खुसी कसैले पनि पार्न सक्दैन, यो त point to be noted. 80% 80-20 को सिद्धान्तमा आउनुहोस्। कमसेकम 80% मैले खुसी पार्नुपर्छ मसँग जोडिएका सबैलाई। 20% खुसी पार्न सक्दैन, कहिलेकाहीँ उनीहरू रिसाउँछन्, त्यो आफ्नो ठाउँमा छ, किनकि त्यो 20%ले केही फरक पार्दैन, 80%। फेरि पनि बुझ्नुहोस्, आमा बाबाका कुराहरू छोराछोरीले मान्दैनन्, आमा बाबा एकातिर, छोराछोरी अर्कातिर। अहिले एक किसिमबाट 36को आँकडा छ नि, यो समस्या त घर घरमा छ, पति पत्नीको बिचमा त्यही समस्या छ। त्यो समस्या परिवारदेखि लिएर पेसासम्ममा त्यही समस्या छ। यहाँ हाकिम हुन्छन्, ठुला मान्छे हुन्छन्, उनीहरूसँग मेरो कुरै बन्दैन, मिल्दैन। हाकिम भए उही हाकिम, म पनि त मान्छे हुँ नि भन्ने अहङ्कार छ मेरो। अनि मलाई सफल बनाउनलाई मेरो खुबीले भन्ने फेरि भ्रम छ मसँग, के रे म सफल बन्नलाई म राम्रो जाने भने, बुझेँ भने, मेरो खुबी छ भने म सफल हुन्छु। यो सबभन्दा ठुलो भ्रम। तपाईँ जस्तो सुकै राम्रो मान्छे भए पनि तपाईँलाई उठाउने त अरू मान्छे हो नि, होइन र? तलको मान्छेले तलबाट ठेल्छ, माथिको मान्छेले माथिबाट तान्छ, त्यसरी तपाईँ सफल हुने हो। अब तलबाट ठेल्नको लागि उनीहरू खुसी हुनु पर्यो, तलका मान्छेहरू तपाईँदेखि खुसी भए उनीहरू ठेल्छन् माथि, अनि माथिका मान्छेहरू खुसी भए तान्छन् तपाईँलाई।
अब हामीलाई तान्न त तान्छ, खुट्टा तान्छ तलकाले, अनि मुङ्रा हान्छ माथिकाले। अनि हामी त फुटबल। त्यसकारण सफलता भनेको पेसाको सफलता मात्र होइन, पैसाको सफलता मात्र होइन, परिवारको सफलता पनि सफलता। अब फेरि पनि बुझ्नुहोस्, त्यो सफलता भनेको मेरो खुबीको कारणले हुँदैन। नम्बर 1, खुबी चाहिन्छ, तर खुबीले मात्रै सफल हुँदैन, अरूले उठाइदिनुपर्छ। अब यहाँनिर अध्यात्म अलिक फरक छ। अध्यात्ममा मलाई कोही चाहिँदैन। आध्यात्मिक यात्रा भनेको त अन्तर्यात्रा हो। अन्तर्यात्रामा मलाई कसैले बाधा दिए पनि, कसैले उचाले पनि, कसैले थचारे पनि केही फरकै पर्दैन, किनकि मेरो यात्रा बाहिर होइन, मेरो यात्रा भित्रको यात्रा हो। त्यसकारण अध्यात्ममा मलाई कोही कसैको सहयोग नभए पनि केही फरक पर्दैन। जसरी बुद्ध सिद्धार्थ गौतम जङ्गलमा गएर बस्यो, कसको सहयोग चाहियो? भएको सबै सहयोग फालेर त गएका हो। आध्यात्मिक क्षेत्रमा एक्लै तपाईँको खुबीले नै तपाईँ उठ्ने हो या तपाईँको बेवकुफीले तपाईँ थचारिने हो, यो अध्यात्म। तर संसार त्यस्तो होइन, संसार ठ्याक्कै उल्टो छ। संसारमा तपाईँको खुबी त्यसले के पनि लसार पाटो लाउँदैन जबसम्म अरू खुसी। अब प्रसङ्ग फेरि फर्केर आउँ, अरू खुसी पार्ने कसरी? किनकि अरू खुसी नभइकन मेरो जिन्दगी त निर्वाह नै नहुने भयो। अरू खुसी श्रीमान श्रीमती, छोरा छोरी, दाई भाइ, साथी, गुरु शिष्य, सबैलाई मैले खुसी पार्नुपर्छ। मसँग जोडिएका सबै मान्छे 80% if not 100% है, त्यो खुसी पार्नुपर्छ। अनि खुसी पार्नको लागि यहाँनिर के चाहियो त भन्नाले फेरि पनि शब्दकै कुरा आएको छ। खुसी पार्नको लागि उसलाई मैले बुझ्नु पर्यो अनि उसलाई मैले बुझाउनु पर्यो, दुवै। पहिला त उसको स्वभाव बुझ्नु पर्यो, उसको अभाव बुझ्नु पर्यो, अनि त्यसपछि मैले बुझाउने हो उसलाई। मैले उसलाई बुझाइरहँदा माध्यम के हुन्छ? शब्द हुन्छ। That's it. मैले उसलाई बुझाउने माध्यम त शब्द हो, हावभाव पनि हो, तर मूलत त मान्छेको लागि त शब्द हो। त्यसकारण जति बढी शब्द मसँग छ त्यति उसलाई मैले बुझाउन सजिलो हुन्छ अगाडिको मान्छेलाई। जति कम शब्द हुन्छ त्यति उसलाई पनि मैले बुझ्न सक्दैन, किनकि उसले प्रयोग गरेका शब्द मैले बुझेन भने मैले उसलाई बुझाउन सक्दिनँ। त्यसकारण do you know what's the difference in between you and your boss? Your boss knows much more words than you do भनेको यही हो। अब यो प्रसङ्गवश भनेको कुरा, यो कुरा कहाँबाट सुरु भयो? कुन इफेक्ट रे भर्खर भनेको? हर्न इफेक्ट। यो साइकोलोजीमा प्रयोग हुने शब्द हो, हर्न इफेक्ट। यो शब्द कहाँबाट आएको भने हर्न भनेको त सिंह हो। यो सिंह पश्चिमी मिथोलोजीमा, हाम्रो पनि पूर्वको मिथोलोजीमा पनि सिंह भनेको राक्षसको हुन्छ हो, राक्षसको पनि सिंह उम्रिएको हुन्छ, त्यो भनेको नेगेटिभ सिम्बल हो। अनि हर्न इफेक्ट भनेको यही राक्षसको सिंह हो। एकचोटि यो राक्षसको सिंह, यो हर्न इफेक्टले गाँच्दाखेरि मान्छेलाई उसले एउटा नेगेटिभ कुरामा ऊ फोकस भइदियो भने उसका सारा कुरा, उसले पहिला गरेका कुरा पनि नेगेटिभै लाग्छ मान्छेलाई, उसले पछि गर्ने कुरामा पनि शङ्का लाग्छ। किनकि यो दिमागको करामतै के छ भने हामीले एक समयमा दुई कुरा न गर्न सक्छौँ न सोच्न सक्छौँ, एक समयमा एउटा मात्रै गर्न सकिन्छ। एउटा मान्छेको के तपाईँले गुण देख्न सक्नुहुन्छ कि तपाईँले त्यही मान्छेको अवगुण देख्न सक्नुहुन्छ? के रे एउटा मान्छेको के गुण देखिन्छ के अवगुण देख्न सकिन्छ, जबकि हरेक मान्छेमा गुण र अवगुण सबैमा हुन्छ, थोर बहुत फरक होला। गुण नभएको मान्छे हुँदैन, अवगुण नभएको पनि मान्छे हुँदैन। किनकि तपाईँको गुण मेरो लागि अवगुण पनि त हुनसक्छ नि। यहाँ समस्या त त्यो पो। तपाईँ हाँसी हाँसी गाई खानुहुन्छ, मेरो लागि त त्यो गाई खाने मान्छे मानसिकता नै अवगुण जस्तो लाग्छ नि। किनकि म एउटा हिन्दू समाजमा हुर्किएँ, तपाईँ मुसलमान समाजमा हुर्कनु भयो भने तपाईँको गुण गाई काट्नु तपाईँको गुण होला, मेरो लागि त अवगुण हो। त्यसकारण हरेक मान्छेमा हामी गुण पनि देख्छौँ, अवगुण पनि देख्छौँ। फेरि पनि याद राख्नुहोस्, छोरा छोरी, दाई भाइ, बोस हो, श्रीमती श्रीमान, जो कोही होस्, सबै मान्छेमा गुण पनि हुन्छ, अवगुण पनि हुन्छ। अनि मैले त्यही मान्छेको अवगुण हेरिरहेँ भने अनि मलाई शङ्का के लाग्छ भन्नाले अहिले यसले यो खराबी गरेछ हो, यो मान्छेमा यो खराबी छ, अब यसले पछि पनि यो खराबी गर्छ भन्ने मलाई लाग्छ। ब्रेनको मेकानिजम त्यो हो। ब्रेनले शङ्का गर्छ, मस्तिष्कले, अब यसले पछि पनि यसले बिगार्छ।
अनि इतिहास खोतल्छ उसले, कहाँ कहाँ पास्टमा उनले खत्तम खत्तम काम गरे, कहाँ कहाँ बिगारे, कहाँ कहाँ बेवकुफी गरे, त्यही मात्रै खोज्छ उसले। अनि त तपाईँसँग जन्म कुण्डली भन्छ नि, त्यस पुरा जन्म कुण्डली छ। अब उसले कहाँ कहाँ विगतमा बिगारे है, अहिले यही यो खराब कुरा गरिरहेछ यसले, अब के के गर्न सक्छ, त्यसपछि उसलाई शङ्का गर्नुहुन्छ तपाईँले, प्रेम समाप्त भयो। अब उसलाई तपाईँले खुसी पार्न मरे नै सक्दैन, किनकि मलाई त्यो मान्छे मनै पर्दैन, मलाई उसको इतिहास थाहा छ, अब भविष्यमा के गर्छ मलाई थाहा नै छ। यसरी अब त्यो मान्छेलाई तपाईँले मर्ने नै खुसी पार्न सक्छ, मनैले मान्दैन क्या। उसको अगाडि चाहिँ गएपछि तर्किन मन लाग्छ, पछाडि फर्किन मन लाग्छ। त्यही मान्छे, त्यो श्रीमती पनि हुनसक्छ, श्रीमान पनि हुनसक्छ, छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ। त्यो त जीवनमा अनुभव छ नि। कुनै दिनमा चाहिँ त्यही श्रीमती बहुत प्यारो थियो, आज एउटा नेगेटिभ कुरा उनको देख्न साथ अब म तर्केर हिँड्न थाल्छु। त्यही श्रीमान कुनै बेला चाहिँ मेरो लागि हिरो थियो, अहिले त्यो मान्छे जिरो लाग्छ मलाई, किनकि अब उनको बारेमा सबै कुरा नेगेटिभ मात्रै थाहा छ मलाई। किन भन्नाले मैले एउटा नेगेटिभ कुरामा फोकस गरेपछि उसका अगाडिका कुरा नेगेटिभ खोज्छ मनले, पोजिटिभ खोज्छ। त्यसैले अब एउटा मान्छेमा तपाईँले नेगेटिभ कुरामा फोकस भयो भने उसलाई खुसी पार्न सक्दैन तपाईँले, अब सक्दैन मतलब मनले मान्दैन। उसले विगतमा गरेका कुरा एकपछि अर्को, नम्बर 1 यो गर्यो, नम्बर 2 यो के गर्यो, नम्बर 3 भन्ने सरर आउँछ। अब भविष्यको पनि त्यही, नम्बर 1 यो गर्न सक्छ, नम्बर 2 यो गर्न सक्छ यसले, नम्बर 3 यो गर्न सक्छ। जति त सोचेर रिस उठ्दै जान्छ। So that is horn effect. And once you are possessed with horn effect, you don't see the positive things. अब तपाईँले एउटै राम्रो कुरा देख्नुहुन्न, अब नदेखेपछि उसलाई खुसी पार्नै सक्छ। यो त अलिक ठुलो उदाहरण भयो, सानसानो उदाहरण पनि त्यही हो। एक दिन मेरो भाइले, दाइले, साथीले मलाई छ्वास्स चित्त दुख्ने कुरा गर्न साथमा उसलाई मलाई सहयोगै गर्नु मन लाग्यो, हेर्नै मन लाग्यो। उसले मलाई तारिफ गर्दा त अहिले मासु काटेर दिउँ कि जस्तो लाग्ने है, अनि मलाई चित्त दुखायो भने टाउकै काटिदिउँ कि जस्तो पनि लाग्ने। That is horn effect. अब हर्न इफेक्टबाट तपाईँ प्रभावित भयो भने प्रभावित त हुन्छ हुन्छ। आज बाउ, भोलि छोरा, पर्सि श्रीमान श्रीमती, अब जे पनि हुनसक्छ क्या, किनकि मेरो त बानी बनिसक्छ हर्न इफेक्टबाट प्रभावित हुने। अनि त्यसपछि म अरूलाई खुसी पार्नै सक्दैन, किनकि मलाई म एक से एक मान्छेलाई चिन्छु भन्छ नि। अब ल पागल, यो के भने ए म चिन्छु, एक से एक मान्छे सब मिले हुए हैं। अब तपाईँले एक से एक मान्छे चिन्छु भन्नुको अर्थ के हो भने, यसको अर्थ के हो भने सब खत्तम छ भनेको होइन त्यो। अब सब खत्तम भएपछि त्यो खत्तम मान्छेलाई त म कौडी दिनु पनि मन लाग्दैन। कौडी भनेको सबभन्दा पहिला पहिला कौडी चल्थ्यो कि सबभन्दा पैसाको रूपमा कौडा चल्थ्यो, त्यो सबभन्दा कमसल पैसा कौडा हुन्थ्यो। फुटिया कौडी अझ त्योभन्दा कमसल। चारवटा फुटिया कौडीको एउटा चाहिँ सद्य कौडी हुन्थ्यो पैसाको रूपमा। तँलाई त फुटिया कौडी दिन्न म, धेरै रिस उठ्यो भने तँलाई त चाहिँ मुठ पनि दिन्न म, आची पनि दिन्न, पिसाब पनि दिन्न म त, त्यति रिस उठ्छ नि। That is के इफेक्ट रे? Horn effect. त्यसपछि तपाईँ कोही मान्छेलाई सहयोग गर्न मन तयार हुँदैन। अब के हुन्छ थाहा छ तपाईँलाई? उनीहरूले तपाईँबाट सहयोग त नपाउने भयो। यसको सिधा अर्थ हो अब उनीहरू कसैबाट पनि तपाईँलाई सहयोग आउने खत्तम सक्छ। सिधा हेर्दा मैले सबैलाई चिन्छु एक एक भनेर म विजेता जस्तो फिलिङ गर्छु नि, बुद्धिमान मान्छे मैले चिनेँ नि, तैँले पो चिन्दैनस्, मैले त चिन्छु नि यहाँ, त्यसो भन्छौँ हामीहरू। तर त्यसको मतलब के हुन्छ भन्नाले अब यी मान्छे कसैले पनि तपाईँलाई सहयोग गर्दैन, किनकि तपाईँले पनि गर्न सक्नुहुन्न सहयोग र उनीहरू पनि गर्दैन। अनि तपाईँको डायलग उनीहरूले पनि साथ खोपडीमा चाहिँ लिएर बसेको हुन्छ, अनि चिन्छ म फलाना दिदीलाई फलाना दाईलाई मैले राम्ररी चिन्छु भन्छ उनीहरू। यसरी मान्छे असफल भइदिन्छ, किनकि अनि हामी एकले अर्कोलाई असफल पार्दिन्छौँ। किन भन्नाले मैले उसलाई सहयोग गरेँ भने उसले मलाई सहयोग गर्दैन। अब एकले अर्कोलाई सहयोग गरेन भने सिधै हो, ऊ पनि सफल भएन, म पनि सफल। That is horn effect. अब यसको उल्टो पनि शब्द छ फेरि, यो पनि आज त सिकाउने यत्रो शब्दको महिमा गाइसकेपछि halo effect, HALO halo, halo effect. त्यो हर्न इफेक्टको ठ्याक्कै उल्टो। त्यो भनेको के त, कोही मान्छेको राम्रो कुरा देख्छौँ नि हामीहरू, पतिको, पत्नीको, छोराको, छोरीको, कुनै बेला त देखेकै हो। त्यो राम्रो कुरा देख्न साथ उसले गरेका सारा नराम्रो कुरा ठ्याक्कै लुकिन्छ। मैले एउटा मान्छे छोरामा, छोरीमा, आमामा, बाउमा, दाउरीमा, भाइमा, बोसमा, कसैमा जब राम्रो कुरामा म फोकस हुन्छु नि, कुनै दिन मलाई गुण लगाइदिएको हुन्छ उसले, अनि के लाग्छ मलाई, ओहो यो मान्छे त युधिष्ठिर जस्तै छ, बहुत महान मान्छे, धर्मात्मा भन्ने लाग्छ नि हामीलाई। एक दिन कसैले त्यही सहयोग गरेको माध्यमबाट बिहे गरे, बिहे गरेपछि त यो त पापात्मा पो परेछ, त्यस्तो पनि हुन्छ। किनकि तपाईँ फस्नुहुन्छ कहाँ त भन्नाले राम्रो गुणमा राम्रो कुरा देखिन्छ नि मान्छेको बेला बेला, त्यस राम्रो कुरामा फोकस हुनासाथ नै अब मनले फेरि अर्को भ्रमको जालो कसरी बुन्छ त भन्नाले मनले जालो this man is perfect भन्ने बुन्छ। अनि उसले इतिहासमा राम्रो के के गरेको, योभन्दा विगतमा के के राम्रो गरेको त्यो पनि खोज्छ मनले। खालि राम्रो मात्रै खोज्छ, उसले नराम्रो गरेको अब देख्दैन। अनि भविष्यमा पनि नम्बर एक यसले चाहिँ यो गर्न सक्छ, यो गर्न सक्छ, यो गर्न सक्छ, आशा गरेर बस्छ, आशा पलाउँछ त्यसमा मान्छे। तर त्यो मान्छे जहिले पनि असल हुँदैन। खराब मान्छे जसरी जहिले पनि खराब हुँदैन, असल मान्छे पनि जहिले पनि असल हुँदैन। अनि हामी दुवैतिरबाट धोका खान्छौँ, एउटा हर्न इफेक्टबाट, अर्को हेलो इफेक्टबाट। यतिको तिमीबाट मैले आशा गरेको थिएन भन्छौँ नि हामीहरू, तिमी यति खत्तम चाण्डाल निस्कन्छौ भन्ने मलाई लागेको थिएन, तुमसे ये उम्मिद न था। दिल टुट्यो। किन टुट्यो भन्नाले तपाईँले उनको एउटा राम्रो गुणलाई देखेर सारा दुर्गुणहरू बिर्सनुभयो। अब तपाईँ ऊ भगवान् जस्तो लाग्छ त्यो राम्रो हेरिरहँदा, दुई चारवटा के तपाईँलाई सहयोग गरेको होला, दुई चारवटा के उपहार दिएको होला, हो उनी जति राम्रो मान्छे मैले भेटेकै छैन भने भ्रम चाहिँ चल्छ। अब यो भ्रम दुई चार दिनमा फेरि टुट्छ, त्यसलाई हेलो इफेक्ट भन्छ। त्यसकारण हामी यो दुईवटा साइकोलोजिकल इफेक्टबाट प्रभावित भइरहेको हुन्छौँ, हर्न इफेक्टबाट र हेलो इफेक्ट। कहिले हामी मान्छेलाई चाहिँ कम आँक्छौँ हर्न इफेक्टबाट, अनि कहिले हामी मान्छेलाई बढी आँक्छौँ, ऊ जे छ त्योभन्दा बढी आँक्छौँ। अब यहाँनिर हेराक्लिटस भन्ने अद्भुत मान्छे, दार्शनिक है, सायद चाहिँ पश्चिमको पहिलो कहलिएको दार्शनिक सोक्रेटिसहरूभन्दा माथि अगाडि हेराक्लिटस, उनको एउटा भनाइ जहिले पनि यो विद्युत जगतमा कोट हुने गर्छ, you cannot step twice into the same river. तिमी एउटै नदीमा दुईपल्ट नुहाउन सक्दैनौ। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, you cannot step into the same river twice. एउटै नदीमा तिमी दुईपल्ट नुहाउन सक्दैनौ, किनकि नदी भनेको पानीको धारा हो, बहाव। पहिलोचोटि छिर्दाखेरि जुन पानी आयो नि नदीको, अब फेरि नुहाएर चाहिँ एकछिनपछि फेरि नुहाउँदाखेरि त्यही पानी त हुँदैन, पानी फेरिसकेको छ। अगाडि बाढी नआएको ठाउँमा एकछिनमा बाढी आएको हुनसक्छ, अगाडि सफा पानीमा एकछिनमा फोहोर आएको हुनसक्छ। पानी त त्यो हुँदै हुँदैन, पानी त सेकेन्ड सेकेन्डमा बदलिरहेको छ। अनि त्यो पानीको बहाव र धारालाई नै नदी भनेको हो। त्यसकारण you cannot step into the same river twice. तिमी एउटै नदीमा दुईपल्ट नुहाउन सक्दैनौ। त्यस्तै तिमी एउटै मान्छेलाई दुईपल्ट भेट्न सक्दैनौ क्या। बिहान एउटा मुडमा हुन्छ, बेलुका अर्कै मुडमा हुन्छ, हो त्यही मान्छे कति फरक भइदिन्छ नि। त्यसकारण सबभन्दा ठुलो समस्या हाम्रो पर्सेप्सन। ऊ कम्प्लिटली असल भन्ने बुझ्नु यो पनि हाम्रो समस्या हो, ऊ कम्प्लिटली खराब भन्ने बुझ्नु यो पनि हाम्रो समस्या हो। किनकि ऊ जस्तै म पनि हुँ, फेरि म कम्प्लिटली असल पनि हुन सक्दिनँ, म कम्प्लिटली खराब पनि हुन सक्दिनँ, म फेरिरहन्छु। म भित्रबाट ह्याप्पी भयो भने मैले सबैको लागि राम्रो गर्छु, म भित्रबाट दुखी भयो भने सबैको लागि चाहिँ राम्रो गर्न सक्दिनँ या अझ खराब गर्छु। जस्तै हामी रिसाएको बेलामा त गाली गर्छौँ अरूलाई, खुसी भएको बेलामा गाली गर्नै सक्दैन। आमा बाबाले चाहिँ छोराछोरीलाई तँलाई पिटौँ, गाली गरौँ तँलाई, मोरा तेरीमा भन्नु त सक्दैन नि। सकिन्छ? तपाईँले नरिसाइकन अरूलाई दुःख दिन सक्दैन, अनि तपाईँ खुसी भएर हाँसेको बेलामा पनि तपाईँले दुःख दिनै सक्दैन। त्यसकारण अरूलाई दुखी बनाउनलाई तपाईँ के हुनु पर्यो? पहिला आफू दुखी हुनु पर्यो, रिसाएर दुखी हुनु पर्यो कि, डराएर दुखी हुनु पर्यो कि, ईर्ष्याले दुखी हुनु पर्यो कि, दुखी त हुनुपर्छ। अनि बल्ल गएर म अरूलाई दुःख दिन्छु। तर म खुसी भएको बेलामा अरूलाई दुःख दिन सक्दैन। त्यसकारण मान्छे असल पनि हुँदैन, मान्छे खराब पनि हुँदैन। असल मान्छे नै हेर्दा हेर्दै खराब हुन्छ, अनि खराब मान्छे पनि हेर्दा हेर्दै असल पनि हुन्छ। कन्टेक्समा, समय, देश, काल, परिस्थिति अनुसार हामी सबै फेरिरहने भएकोले मान्छेलाई भरोसा नगर्नु। अनि म भरोसा नगर्नु भनेको उनीहरूलाई नेगेटिभ छाप पनि हान्नुको कुनै अर्थ छैन, बेला बेला ऊ पोजिटिभ भइदिन्छ। उनीहरूलाई पोजिटिभ छाप हान्नुको पनि अर्थ छैन, किनकि बेला बेला ऊ नेगेटिभ भइदिन्छ। यो दुई कुरा बुझिसकेपछि तपाईँ भविष्यमा आउने सबै दुःख दर्दबाट चाहिँ मुक्त चाहिँ हुन सकिन्छ। किनकि आशाले त बिगार्ने हो, मेरो एक्सपेक्टेसन बन्छ कि कोही मान्छेप्रति यो यस्तै हो, यसले यस्तै गर्नुपर्छ। मान्छे मात्र होइन, फेरि त्यो संस्था पनि त्यस्तै हुन्छ, इन्स्टिट्युसन पनि त्यस्तै, राजनीति पनि त्यस्तै हुन्छ, पोलिटिकल धर्म पनि त्यस्तै हुन्छ। सबै कुरा बेला बेला राम्रो छवि आउँछ, बेला बेला खराब आउँछ। त्यसकारण खराब आउँदाखेरि पनि तपाईँ पीडित हुनु पर्दैन, किनकि उसमा असल गुण पनि छ भनेर बुझ्नु पर्यो। अनि असल आउँदा पनि तपाईँ दङ्ग परेर बस्नु पर्दैन, खराब पनि छ भनेर बुझ्नु पर्यो। यसलाई नै भनिन्छ समदृष्टि। गीतामा बार बार आएको एउटा शब्द हो समदृष्टि। यो समदृष्टि पनि हामी प्रयोग गर्दैनौँ नि दैनिक जीवनमा। समदृष्टि भनेको त्यो खराब कुरामा पनि म विचलित छैन, किनकि यो खराब कुराको पछाडि पनि राम्रो मेसेज हुन्छ, त्यो एकछिनपछि असलै पनि हुन्छ। अनि असल कुरामा पनि म त्यसरी झुक्किन्न अब, किनकि त्यसमा पनि खराब पक्ष हुन्छ र बेला बेला यो खराब रूपमा प्रस्तुत पनि हुन्छ। त्यसकारण असलभित्र खराब छ, खराबभित्र असल छ। असल मान्छे हेर्दा हेर्दै खराब मान्छे बन्छ, खराब मान्छे हेर्दा हेर्दै असल पनि बन्न सक्छ। त्यसकारण यो दुवै बराबर। अब कथाको चुरोमा आउँ। कथाको चुरो म्याडम क्युरीबाट सुरु गऱ्यौँ। मेरी क्युरी हो उनको नाम। प्रेमपूर्वक उनलाई सम्मानपूर्वक म्याडम भन्ने गरिन्छ, म्याडम क्युरी। त्यत्रो महान मान्छे है इतिहासमा, तर त्यस्तो मान्छेलाई सबभन्दा बढी बदनामी गर्यो, किनकि नेगेटिभ कुरामा तपाईँले फोकस हुनासाथ उनका सारा राम्रो कुराहरू ओझेलमा पर्छ। तर उनीबाट सिक्नुपर्ने सबभन्दा ठुलो विशेषता के हो भने सबैले उनलाई विरोध गरिरहँदा पनि देशै पल्टेर विरोध गरे। कारण केही थिएन, एउटा चिठी थियो, त्यो पनि उनीहरूलाई टाउको दुखाउने हो। र अहिलेको बेला भए can you imagine it, this is my personal issue, private लाइफमा घुसिस। अहिलेको जमानामा भए यस्तो भन्न मिल्थ्यो, त्यो बेला चाहिँ समाज त्यस्तै थियो। सारा दुनियाँ पल्टेर उनको विरोधमा लाग्दा पनि उनले काम गर्न छोडेनन्, उनी डिप्रेसन भएन, उनले त्यसलाई सदुपयोगको रूपमा लिए। सारा मान्छे उनको विरोधमा रहिरहँदा उनी बाहिर आउन गाह्रो भयो उसलाई, किनकि बाहिर आउँदा मान्छेले हेर्ने, कतिले गाली पनि गर्ने, यस्तो यस्तो पनि थियो। अनि त्यही बेला उनले आफ्नो एक्सपेरिमेन्टमा बाहिर आउनु किन पर्यो, कोठामा बसेर एक्सपेरिमेन्ट गर्दै रह्यो र त्यसपछि पनि उनले योगदान दिँदै रहेन्। त्यसैले दुनियाँले तपाईँलाई विरोध गर्दैमा, दुनियाँले तपाईँलाई खत्तम मान्छेको रूपमा चित्रण गर्दैमा पनि यो पनि नेगेटिभ होइन, किनकि यसको पनि पोजिटिभ युटिलिटी हुनसक्छ, सदुपयोग हुनसक्छ। म्याडम क्युरीले सदुपयोग गरे। अन्यथा सामान्य महिला भइदिएको भए बौलाइन्थ्यो, सामान्य महिला भए डिप्रेसनमा हुन्थ्यो, किनकि एकचोटि चाहिँ सारा दुनियाँले तारिफ गरिसकेको मान्छे फेरि अर्कोपल्ट सबैले विरोध गर्दा त्यो जति पीडा र दर्दको कुरा के होला, बाँच्नै मन लाग्दैन। अनि बिस्तारै बिस्तारै यो कुरा सेलाउँदै गयो, एकछिन त हो त्यो, बिस्तारै बिस्तारै सेलाउँदै गयो, किनकि उनको अपराधै थिएन। अनि त्यसपछि फेरि उनलाई चाहिँ जनताले, दुनियाँले फेरि स्वीकार गर्न थाल्यो र उनी त्यो घटनापछि झन् बढी चाहिँ सम्मानित भए पछि, अलिकति पछि। त्यसैले साह्रै दुःख पर्दा, पीडा हुँदा, समस्या हुँदा, हरेक पीडा हरेक दर्दको पछाडि परिवर्तनको धारलाई हेर्न सक्नुपर्ने हुन्छ र आफ्नो कर्मबाट विचलित नहुनु पर्ने हुन्छ। मैले जे गरिरहेको छु, यदि मैले ठिक गरिरहेको भए त्यही गरिरहने। सबै दुनियाँले विरोध गरे पनि गरिरहने नै हो, किनकि विरोध गर्ने दुनियाँ एकछिन गर्छन्, त्यसपछि फेरि त्यसै आउँछ। किनकि राम्रो मान्छे नै नराम्रो बनिदिन्छ, नराम्रो मान्छे नै राम्रो बनिदिन्छ। त्यसकारण फेरि पनि त्यो मन्त्र, this shall pass to, यो पनि जान्छ। यो एउटा मन्त्र छ आजको सन्देशमा कि जस्तो सुकै पीडा र दर्दको अवस्था भए पनि के बुझ्नु पर्यो, यो पनि जान्छ। नम्बर 1। नम्बर 2, त्यो पीडा र दर्दको फाइदा के हो त्यो चाहिँ सोच्नुपर्छ। फाइदा के हो, किनकि इलन मस्कलाई चाहिँ स्कुलका साथीहरूले अस्पतालमा भर्ना हुनुपर्ने गरी पिटेका थिए। त्यसपछि उनले कुनै साथी बनाएनन्, सिधै किताब पढ्न थाले। अब साथी साथी चाहिँ बनाउने उसलाई डर लाग्यो, किनकि अस्पतालमा भर्ना हुनुपर्ने गरी पिटे। त्यसपछि उनको साथी को भयो? किताब भयो। अनि त्यही किताब पढ्दा पढ्दै उनको आइडियाहरू फुर्दै गयो। यदि साथीहरूले उसलाई नकुटेको भए उनको अवस्था यहाँ पुग्दैन। त्यसकारण खराब कुराले पनि महान बनाइदिन्छ। हामीलाई अस्पतालैमा पुग्ने गरी चाहिँ साथीहरूले नकुटेकोले अलिअलि कुटेको हुन्छ, हामी पनि कुटिदिन्छौँ, सक्यो, साफा नाफा बराबर। तर अस्पतालमै भर्ती हुनुपर्ने गरी कसैले धोका दिएको, पीडा दिएको भए त ठ्याक्कै ट्रान्सफर्म हुन्छ, ठ्याक्कै। त्यसैले जस्तो सुकै खत्तम अवस्थाको पनि यसको फाइदा के हो भनेर सोच्नुहोस्। जसरी म्याडम क्युरीले दुनियाँमा बाहिर आउँदाखेरि उसलाई विरोध भयो, पनि घरैभित्र बसेर चाहिँ काम गर्दै रहिन् र त्यही कामको कारणले गर्दा उनी पछि सम्मानित, उनको सम्मानमा कमी आएन, बढ्दै गयो। यसरी चाहिँ बुझ्नु पर्यो। र रह्यो कुरा शब्दको कुरा। त्यसकारण यस्ता कुराहरू अरूलाई बुझाउन र आफूले बुझ्नको लागि तपाईँले सुनेका कुनै पनि नौलो शब्दलाई व्यवहारमा ल्याउने गर्नुहोस्। यसले अरूलाई बुझ्न र अरूलाई बुझाउन, बुझ्न पनि बुझाउन पनि सहज गर्छ, जसबाट अरू मान्छे अरूलाई बुझाउन सके उनीहरू खुसी, अरूलाई बुझ्न सके पनि उनीहरू खुसी हुन्छ।